साला खुट्टा यति लामो छ नि, उता पुगेको छ, मेरो खुट्टै
हाम्रो प्रशिक्षक अन्तर्राष्ट्रिय खेलाडी बहिनी डेनिका राई बहिनी।
यति गर्दा मेरो खुट्टै
ल, तिमीलाई अब बहिनी पनि छोरी पनि है, मेरो भतिज नै खोटाङ जिल्लाको हलेसितुवाचुङ नगरपालिका वार्ड नम्बर कति
यति मात्रै
हाम्रो 7।
7 है, हाम्रो 8मा जन्मेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेता हासिल गर्दै मुआइथाई गेममा अहिले यो के हाम्रो training centre
Morning Star Muay Thai, Star Muay Thai Nepal.
morning star Muay Thai Nepal, यो हाम्रो काठमाडौँको सुकेधारामा अवस्थित छ। र मैले
त्यसै त हल्का छोडेँ मैले,
छोरीको सामाजिक सञ्जालमा देखेको थिएँ र त्यसपछि मैले सम्पर्कमा आएको थिएँ। मुआइथाईको बारेमा म केही कुराहरू सोध्छु है। र कहिलेदेखि यो मुआइथाई गेम चाहिँ सुरु गरेको डेनिका? अलिक पछि
नेपालमा चाहिँ मैले चाहिँ करिब 2 वर्ष हुन लाग्यो, 1.5 इयर।
तिमीले चाहिँ कहिलेदेखि ट्रेनिङ सुरु गरेको?
अनि मैले चाहिँ स्टार्ट गरेको बेलामा चाहिँ कस्तो थियो भने विन्टर सिजन थियो, त्यसै बेला चाहिँ खासै 3 महिना 4 महिना गाह्रो भयो। त्यस पछाडि चाहिँ फर्केर हेर्नु परेको छैन, राम्रै भइरहेछ। अनि आफैले अझै राम्रो गेम गराउनु पाए अझै राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोग अपेक्षा गर्छु, किनभने अहिले चाहिँ 1.5 इयर भइरहेको छ। अबको दिनहरूमा चाहिँ तपाईँहरूकै साथ सहयोग तपाईँ यहाँको पाइनुपर्छ।
सुरुमा कहाँ सिकेको यो?
मैले चाहिँ यो रङ्गशाला, रङ्गशालामा हाम्रो के अरे सङ्घको हुनुहुन्छ गणेशलाल कक्षपति, उहाँकै चेली भनौँ न म, त्यहीबाट खेलेको, नेपाल नेसनल मुइथाई एसोसिएसनबाटै खेलेको।
रङ्गशालामा? ए एकदम।
त्यस पछाडि बाहिरहरू पनि उहाँले लानुभयो। अनि पछि मैले अब म के अरे नगर्ने भएँ भने अब म एकैचोटि हाइलाइट भयो, अनि त्यस पछाडि ब्याक गरिहालेँ, अब नखेल्नु पऱ्यो भन्ने सोच आइहाल्यो दिमागमा। अनि आफै के गर्ने भन्ने भयो नि त। अब नेपालमा त अब बाहिर जानुपर्छ खेलाडीले, त्यस्तो त्यस्तो कुराहरू आयो होइन, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुराले चाहिँ अनि मैले स्टार्ट गरेँ।
स्टार्ट गरियो। जस्तो राष्ट्रिय प्रतियोगिताहरू कतिवटा खेल्यो होला?
मैले नेपाल राष्ट्रको चाहिँ हाम्रो मुइथाई चाहिँ अलिक नेसनलमा नपर्ने भएर नेसनल लेभलकै गेमहरू चाहिँ धेरै खेलेँ। तर बृहत हजुर हजुर हजुर,
राष्ट्रिय गेममा पर्दैन, मुआइथाईको आफ्नो राष्ट्रिय प्रतियोगिता हुन्छ।
नन अफिसियल भएमा चाहिँ भएर मैले बाहिर चाहिँ खेलेँ। डब्लुएमएफ चाहिँ वर्ल्ड च्याम्पियन मुइथाई भन्छ हजुर, त्यसमा चाहिँ थाइल्यान्डको ब्याङ्ककमा एकचोटि, अनि एकचोटि चाहिँ हाम्रो के अरे पतरियामा, त्यसमा चाहिँ एकचोटि 42वटा देशको सहभागी हुनुभएको थियो भने लास्ट टाइम चाहिँ कति 36 36वटा जति हुनुभएको थियो।
वर्ल्ड च्याम्पियन कुन ठाउँमा?
लास्ट टाइम पनि ब्राउन्स नै भयो। त्यस पछाडि चाहिँ मैले छोडेको।
ए ब्रोन्ज मेडल ल्याएर।
हजुर हजुर हजुर,
अनि यो जस्तो मुआइथाई खेल अघि मैले ट्रेनिङ पनि हेरेँ होइन, कतिपय यो वर्डहरू चाहिँ अब जापानिजको वर्डहरू पनि छ होइन, इस्नी सानचिन जस्तो अब के अरे ह्याम्बरिङ किकहरू भनिरहेको होइन।
बत्ती नै गयो। हजुर,
अब यो खास मुआइथाईको खेल चाहिँ कहाँबाट सुरु भएको थाहा छ नि त?
हाम्रो हजुर हजुर। तर यो चाहिँ खास मुइथाई चाहिँ थाइल्यान्डबाट आएको हो।
थाइल्यान्ड।
थाइल्यान्डको पहिला युद्ध गर्दाखेरि अब त्यस्तै आफ्नो शिकार खेल के अरे युद्ध गर्दाखेरि चाहिँ आफ्नो सबै हतियार सकिएर अनि मुइथाईको हुन्छ नि एल्बोहरू युज गरेर जितेको भन्ने सुनेको थिएँ मैले पनि, सुनेको हो अरूबाट।
सकियो।
तर पनि के अरे यो वर्ड्स चाहिँ अब थाइल्यान्ड हो, तर कसै कसैले चाहिँ त्यस्तै जापानिजसँग मिल्दो रहेछ भन्नुहुन्छ धेरैजनाले सुन्दा। तर थाइल्यान्डको प्योर चाहिँ थाइल्यान्ड हो, नि सङ भनेर हामी भनिरहेको छौँ, साउदी खा भन्छ, थाइल्यान्ड भाषा नै बोल्ने।
त्यही त, थाइल्यान्ड भाषामा।
हजुर हजुर। अनि के अरे पुस्किकहरूलाई चाहिँ अब नबुझ्ने भएर मैले एक दुईवटा स्टुडेन्टलाई चाहिँ के अरे कराटेमा चाहिँ यो भन्छ नाम, अनि हामीले तल अब रिङमा त अरू अरूले नि यो हान त्यो हान भन्छ, नाम त थाहा पाउनुपर्छ नि त। अब मैले पुस्किक भनेर सिकाएँ, तर अरूले अब के अरे अरूको हम्बर किक के के भनेर सिकायो भने त गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले नामहरू युज गर्नलाई मात्रै सिकाएको हो। मिनिमम चाहिँ पुस्किक नै भन्छ प्रायः, त्यस्तो हो। अनि तर के अरे मुइथाईकै हामीले वर्ड्सहरू चाहिँ मुइथाई नै बोले।
जस्तो अब मुआइथाईको अर्थ के हो थाहा छ?
मुइथाईको अर्थ
मुआइथाई जस्तो हाम्रो कराते भन्छ होइन, करा भनेको खाली, ते भनेको हात होइन, अब जापानबाट भयो होइन।
हजुर
जस्तो अब यो मुआइथाई अब कसैको नामबाट पनि हुन्छ होइन।
हजुर,
अब मुआइथाई त्यसलाई मुआइथाई किक बक्सिङ भन्छ कि मुआइथाई मात्रै भन्छ?
मुइथाई थाई बक्सिङ भन्छ प्रायः।
Thai boxing, Muay Thai Thai boxing, Muay Thai Thai boxing होइन।
हजुर हजुर।
अब जस्तो अहिले नेपालमा म आफू पनि सिक्किम आजभन्दा करिब 5-7 वर्ष अगाडि गएको थिएँ होइन। हाम्रो रमा बहिनीले मलाई लिएर हाम्रो विक्रम राईज्यूले, र मैले त्यहाँ पनि हेरेँ। त्यहाँ पनि जेबी राई कि जीबी राई हुनुहुँदो रहेछ। अब त्यसपछि नेपालमा पाँचथरको फिडिङमा पनि नेसनल इन्टरनेसनल गेमै गराएको थियो र मलाई यो हाम्रो माथि के अरे चक्रपथदेखि माथि त्यहाँ गेम हुन्छ नि प्रायः त्यो हलमा होइन, मैले त्यो गेमहरू पनि हेरेको छु।
हजुर हजुर हजुर
अब यो जस्तो वेट क्याटेगोरीमा हुन्छ कि फ्री स्टाइल ऊ हुन्छ, ओपन वेट क्याटेगोरी, कतिवटा वेट क्याटेगोरी हुन्छ यो?
वेट क्याटेगोरीमा हुन्छ।
जस्तो अघि मैले हेरेँ सानो सानो बाबुहरू पनि छ होइन, त्यो बाबुहरूको पनि वेट क्याटेगोरीहरू हुन्छ कि एज हुन्छ त्यो?
हजुर हुन्छ। सानो एज पनि अन्डर 15 पनि हुन्छ, तर कसरी राख्ने भन्ने कुरा हुन्छ।
अँ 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 अँ
त्यो चाहिँ के अरे हाम्रो यो कार्यक्रम योजना गर्ने, प्लान गर्ने, गेम गराउने मान्छेहरूको नै भर पर्छ होइन।
गर्ने। अँ अँ अँ।
तर के अरे अहिले चाहिँ कस्तो छ भनेदेखि अब मुयथाई चाहिँ कस्तो भने अब एउटै वेटमा भयो भने सेलेक्सन हुँदै खेल्नुपर्नेमा अहिले चाहिँ वान भर्सेस वान गर्ने अनि त्यही नेसनल च्याम्पियन हुने। वान भर्सेस वान जितेर कहिले पनि नेसनल च्याम्पियन हुँदैन एक त होइन। तर हाम्रो चाहिँ कस्तो छ भने मुयथाईमा चाहिँ अब धेरैवटा संस्था आयो, के के आयो, अब यो राजनीतिक कुरा त छुट्टै छ, तर पनि अब यो सबै नेपालमा एउटै वेटमा धेरै राम्रो राम्रो खेलाडी पनि छ होइन। तर एउटा यो के अरे अब सङ्घले गरायो भने अर्को सङ्घले खेलेको छैन होइन। अनि त्यही भएर त्यो कारणले गर्दा चाहिँ धेरैजना राम्रो खेलाडीहरूले चाहिँ आफू राम्रो छु र पनि नेसनल च्याम्पियन भन्न पाएन कि, किनभने उनीहरू अर्कै अब कहिले नदेखेको अब एउटा फाइट खेल्दै नेसनल च्याम्पियन भएकोहरू धेरै छ यो नेपालमा मुयथाईमा चाहिँ। अरूमा त मलाई थाहा छैन, बक्सिङमा त त्यस्तो हुँदैन पनि, तर त्यसमा चाहिँ मुयथाईमा चाहिँ मिनिमम त्यस्तै छ। त्यही वेटको जस्तै मानिलिउँ 60 वेटको छ भने 60 वेटको एकदमै धेरै फाइट खेलेर राम्रो क्वालिटीको छ, तर उसले एउटा अब राम्रो फाइट खेल्न पाएन भने त्यो अरू कसैले के अरे एमेचर खेलिरहेको मान्छेले खेल्न पायो, उही एकैचोटि हाइलाइट भयो क्या। यो चाहिँ त्यो खालको सिस्टम छ क्या मुयथाईमा चाहिँ।
अहिले नेपालमा कतिवटा मुवाई थाई छ?
अहिले त तिनवटा भनेर चाहिँ अहिलेसम्म सुनेको छु, तर अहिले सङ्घहरू सबैजना एकैचोटि मर्ज भएको छ।
अहिले मर्ज भएको छ।
त्यही पनि हजुर हजुर फेडरेसन त बनायो, तर खै अहिले पनि अर्कै अर्कै मुयथाई हो भनेर चाहिँ भनिराख्नु भएको छ।
मर्ज भन्दा पनि महासङ्घ जस्तो होइन, फेडरेसन बनाएको छ।
अब खै दुइटा चाहिँ अहिलेसम्म थाहा छ।
मैले पनि बुझ्दा अब जस्तो हाम्रो कराते पनि त्यही हो, जस्तो अब कराते पनि अब सितोरी हो, अब जस्तो म सितोरीको खेलाडी, सितोरी पनि धेरै सितोरी छ, जस्तो करातेको होइन, वादरियो, सितोरियो, सोतोकान होइन, गुजुरियो, अब विभिन्न काईहरू छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब मुवाई थाई पनि मलाई लाग्छ अब दुईवटा जस्तो थियो, अहिले तिनवटा भइसकेको रहेछ होइन।
हजुर हजुर
यसको हेड क्वार्टर चाहिँ एकै ठाउँ हो, थाइल्यान्ड?
मुयथाईको ए मुयथाईको चाहिँ थाइल्यान्डै हो।
अँ अँ थाइल्यान्डै हो है।
थाइल्यान्ड हो। थाइल्यान्डमा पनि त्यस्तै अब जसले सङ्घ खोल्नुहुन्छ उहाँहरूलाई दिनुभएको रहेछ, त्यस्तो रहेछ।
अँ ए त्यहाँबाट पनि जस्तो अहिले हाम्रो यो मुवाई थाई खेल चाहिँ विश्वको कतिवटा देशहरूमा खेल्छ होला जस्तो लाग्छ हाम्रो खेलाडीहरू?
हजुर हजुर। तपाईँको अहिले चाहिँ एकदमै चलेको भनेको वान च्याम्पियन हो।
अँ अँ
वान च्याम्पियनले गर्दाखेरि एकदमै धेरै चाहिँ अहिले धेरै माथि आएको अनि नेपालले पनि खेल्न चाहेको रहर अब भएको चाहिँ वान च्याम्पियनले गर्दा नै हो। अनि जापान अनि अब थाइल्यान्ड त भइहाल्यो, जापान एकदमै धेरैले माथि आएको बक्सिङको लागि होइन।
थाइल्यान्ड,
त्यस पछाडि अहिलेसम्म त धेरैवटा देशले, सबै देशले खेल्नुहुन्छ। इन्डियाले पनि एकदमै राम्रो छ अहिले एकदमै राम्रो छ।
अँ इन्डियाको पनि राम्रो छ।
दुबई भयो, त्यस पछाडि के अरे यो हाम्रो रसिया अनि सबैभन्दा किर्गिस्तान, काजाखस्तान, उहाँहरूसँग चाहिँ मेरो नै फाइट परेको थियो थाइल्यान्डमा। अनि किर्गिस्तानको एकदमै राम्रो, एकदमै राम्रो। किर्गिस्तानलाई त हामीले फर्केर हेर्न नै सकिँदैन, त्यो लेभलमा पुग्नलाई हामीलाई चाहिँ धेरै वर्ष लाग्छ होइन। त्यहाँको ट्रेनिङ देखेर, त्यहाँको हाम्रो अपोनेन्टहरूकै त्यो कन्फिडेन्ट लेभलहरू देखेर के, अनि त्यत्रो बच्चादेखि नै खेलाउने रहेछ उतातिर, त्यो त अब छुट्टै कुरा भयो। अनि खेल्ने कुरा पनि रसिया भयो, अनि के अरे हाम्रो यो पोर्चुगलदेखि नै आउनु भएको थियो एकचोटि, म हाम्रो पालामा पर्नु भएको थियो कि, अनि ब्राजिलको नि पर्नु भएको थियो। ब्राजिलकोहरू सबै देशको खेल्नुहुन्छ, तर धेरै चाहिँ एक्टिभ देखेको चाहिँ मैले यो इन्डोनेसिया अनि इरावा के अरे, सरी यो काट्नु है,
अँ ठिकै छ।
इरानीहरू एकदमै धेरै एक्टिभ देखेको इरानी अनि किर्गिस्तान अनि थाइल्यान्ड त मेन भयो, अनि जापानको पनि एकदमै राम्रो छ।
इरानी इरानी इरानी। चाइनिजहरूले त्यति उ गरेको छैन।
चाइनिजको नि छ, तर त्यति धेरै चाहिँ मैले चाहिँ नथाहा पाएको होला सायद, छनु चाहिँ छ, उनीहरू नपुगेको झन् कहाँ होला र।
अब यो जस्तो अब यो मुवाई थाईमा नि अघि मैले हेरेँ होइन, अब बक्सिङ पनि छ यसमा होइन, मिक्स जस्तो भयो क्या अब होइन, मिक्स पनि छ, रेस्लिङ जस्तो पनि छ होइन।
हजुर मिक्स, हजुर मिक्स हजुर हजुर
त्यसले गर्दा अब यो पोइन्ट सिस्टम हुन्छ होइन, पोइन्ट अनि नकआउट नकआउटै हान्यो भने पनि भयो।
हजुर हजुर।
नकआउट भयो भनेदेखि अब यसमा नकआउट हान्दाखेरि पनि अब त्यो हान्ने उसहरू हुन्छ नि टेक्निक, जस्तो हाम्रो करातेमा के हुन्छ भने सट्ट हानेर रिभर्स गर्नुपर्ने हुन्छ, अनि मात्रै स्कोर हुन्छ होइन। कसैले अब अघि मैले हेरेँ जस्तो डेनिकाले उ गरेको किक यसरी हान्नुपर्छ होइन, पन्च यसरी हान्नुपर्छ। अब कहिलेकाहीँ खेल्दा खेल्दै अलिकति त्यो रफली गरेर ड्याङ्गै अब लाग्यो क्या त्यो होइन, लाग्दा ऊ ढल्यो, ऊ नकआउट भयो भने त्यो जसको त्यो जुन हान्ने मान्छे विनर हुन्छ कि हुँदैन, त्यसलाई रङ गनिन्छ त्यसलाई।
त्यो झुक्किएर लागेको भन्नुभयो नि, झुक्किएर लागेको भने चाहिँ त्यो रेफ्रीको हातमा हुन्छ।
झुकिएर।
त्यो चाहिँ रेफ्री स्टप गर्नुपर्ने छ या रेफ्रीले स्टप भन्ने बेलामा हान्यो भने चाहिँ त्यो रेफ्रीले निर्णयकै हातमा हुन्छ। तर मुइथाई चाहिँ कस्तो भनेदेखि खाँदै खेल्दै अब म करातेमा तपाईँले भन्नुभयो खाएर पोइन्ट ल्याउने भन्नुहुन्छ नि, हाम्रोमा चाहिँ यो कस्तो हुन्छ एमेचरमा भन्यो भने टचिङ गेममा स्कोरिङमा हुन्छ होला।
यो मुआइथाईको एमेच्योर पनि हुन्छ?
हुन्छ, एमेचोर र सेमी प्रो पनि हुन्छ। एमेचोर भनेको चाहिँ फुल बडी सेप भयो, अनि के अरे सेमी प्रो भने चाहिँ नि र के अरे हामीले सिन गार्ड मात्र लगाएको हुन्छ, निमा सेप हुन्छ अनि ग्लोभ्स हुन्छ।
सेफ्टी।
त्यस पछाडि प्रो भनेपछि चाहिँ फुल ग्लोभ्स मात्रै हुन्छ।
ग्लोभ्स
अनि त्यस पछाडि प्रोमा चाहिँ कस्तो हुन्छ भने काउन्ट फुल कुटै खाँदै अगाडि बढ्यो भने कुटै खाँदै हिर्काउँदै रिप्लाई गरेको छ भने चाहिँ त्यो जसले त्यो एट्याक धेरै गरेछ अनि धेरै हाने पनि इफेक्ट देखाएको छैन भने त्यो पोइन्ट केही नै हुँदैन क्या, धेरै हानेको स्कोरै नै हुँदैन। किनभने त्यो चाहिँ प्रो स्टाइलमा चाहिँ त्यो हुन्छ। प्रोमा चाहिँ फेरि एमेचरमा गयो भने चाहिँ फेरि हान छुयो कि पोइन्ट आउँछ, त्यस्तो हुन्छ।
पोइन्ट आउँछ। ए, त्यसको एमेच्योर पनि हुन्छ होइन, एमेच्योर खेल्नेले एमेच्योर गर्दा पनि भयो होइन, प्रो खेल्दा प्रो पनि भयो।
हजुर, सेमी प्रो हुन्छ। हजुर हजुर हजुर।
अब यसको बाउट सिस्टम जस्तो कति राउन्ड हुन्छ? कति 2 मिनटको कति राउन्ड हुन्छ?
एमेचरको चाहिँ 2 मिनट हुन्छ, 3 राउन्ड हुन्छ।
3 राउन्ड बक्सिङ जस्तै भयो।
हजुर, अनि के अरे सेमी प्रोको चाहिँ 3-3 मिनटको नै राख्न सक्छ, अनि 2-2 मिनटको नै राख्न सक्छ, 3 राउन्ड हुन्छ। प्रो चाहिँ अहिले कस्तो छ भने तपाईँको कस्तो खालको राखेको छ, तपाईँको मेन इभेन्ट राखेको छ कि को मेन इभेन्ट राखेको छ कि त्यो अनुसार हुन्छ। मेन इभेन्ट राखेको छ भने 5 मिनटको 3 राउन्ड पनि राख्छ कसैले, कसैले 3 मिनटको 5 राउन्ड पनि राख्छ, कसैले 3 मिनटको 3 राउन्डमा पनि सघाउँछ। त्यो चाहिँ हामीले कार्यक्रम योजना गर्ने मान्छेको हातमा पर्छ।
त्यो ठिक छ। त्यो त्यही बिचमा चाहिँ अब प्रोमा चाहिँ अब नकआउट भयो भनेदेखि होइन त्यो अब जो सकिगयो गेम।
सक्यो गेम। हजुर हजुर।
अब यो के छ भने जस्तो अहिले पहिले अब नेपालमा सुरु चाहिँ हुन त अब ताइक्वान्डोभन्दा अगाडि पनि कराते नै त्यो आर्मी पुलिसहरूमा थियो होइन, तिनीहरू अब जन्मेको पनि थिएन त्यो बेलामा। अब पछिल्लोचोटि ताइक्वान्डो आयो होइन, अब कोरियाको आर्ट्स अनि कराते होइन, अब करातेहरूलाई चाहिँ अलिकति ब्यान्ड नै थियो त्यतिखेर, जस्तो आर्मी पुलिसहरूमा उ गरिन्थ्यो। अब करातेमा चाहिँ जस्तो के हुन्थ्यो भने हामीले खेल्दाखेरि पनि होइन ड्याममा लाग्नु पर्थ्यो होइन। पछि आएर चाहिँ अब यो ओलम्पिक कमिटीहरूले चाहिँ तिमीहरू यदि स्पोर्ट्स उसमा आउँछस् भने चाहिँ तिमीहरूको हामी अफिसियल गेममा राख्छौँ भनेपछि हामी डब्लुकेएफले चाहिँ होइन अफिसियल उसमा हामी गयौँ होइन।
हजुर
त्यो कारणले गर्दा अहिले अब कराते जस्तो हाम्रो नेपालको 77 जिल्लामा जस्तो हाम्रो प्रशिक्षक कुनै बेला त 75 जिल्लामा हाम्रो प्रशिक्षकहरू पनि थियो, ताइक्वान्डोको पनि थियो।
हजुर
र अहिले हामीले चाहिँ जस्तो कराते, ताइक्वान्डो, फुटबल यी खेलहरू छ नि, अब आऊ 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 खेल्नु आऊ भनेर हामीले त्यो विज्ञापन गरिराख्नु परेको छैन होइन।
हजुर हजुर
अब जस्तो अहिले अब यो मुआइथाईहरू भयो, अब यो गेमहरूको लागि पनि अहिले निकै अब यङ जेनेरेसनमा राम्रो लोकप्रिय भइरहेको छ होइन।
हजुर हजुर
यसले गर्दाखेरि अब यहाँ चाहिँ अलिकति चाहिँ अब यो रफली गेम होइन, अब जस्तो अब इन्जोर्ड हुने धेरै भएकोले गर्दा अलिकति यङहरू अथवा अब खेल्ने भन्दा पनि प्यारेन्ट्सहरू चाहिँ अलिकति होइन डराउने होइन, इन्जोर्ड हुन्छ, अब हाम्रो इन्सुरेन्सको उहरू छैन, त्यो कारणले गर्दाखेरि अब त्यही पनि यहाँ मैले हेरेको छु धेरै ठाउँमा मुआइथाईको होइन ट्रेनिङहरू भइरहेको छ, गेमहरू भइरहेको छ।
हजुर
अब यसलाई चाहिँ अब विशेष हामीले सिकेर गेम खेल्नै पर्छ भन्ने पनि छैन अब होइन।
हजुर
अब सिकेर आफ्नो सेल्फ डिफेन्सको लागि पनि भयो, हेल्थको लागि पनि होइन, अब भयो। अब विशेष त हामीले अहिले अब सेल्फ डिफेन्स अब हामीले नेपालमा चाहिँ अथवा आम उसमा चाहिँ कसरी चाहिँ यो मुआइथाईलाई अझै प्रभावकारी तरिकाले होइन यो गेमहरू लान सकिन्छ, जस्तो लाग्छ? कसो गर्दा राज्यले कसरी चाहिँ यो मुआइथाईलाई हेरिदियोस् जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने खास सुरुमा भन्यो भने मुयथाई चाहिँ मुयथाई एकदमै रफ गेम हो होइन। त्यो चाहिँ अनि अहिले एकदमै राम्रो छ, मान्छेहरूले त्यो देखेर मोबाइलमा हेरेर एकछिनको रिल्स हेरेर कतिजना आउँछ होइन, तर यहाँ गर्नै सक्दैन, कतिजनाले बिचमा पनि छोड्छ।
छोड्छ,
अनि कतिजनाको चाहिँ प्यारेन्ट्सले दिँदैन, प्यारेन्ट्सले लिएर फकाएर लिएर पनि आएको हुन्छ होइन। अनि स्पेरिङ गर्दिनँ, अब स्पारिङ पनि हुन्छ नि, स्पारिङ गर्दिनँ, आफै आफ्नो सेल्फ डिफेन्सको लागि मात्र खेल्छु भन्दा पनि हुन्छ होइन, तर त्यो पनि पाइयो।
हुन्छ, इन्सपाइरिङ
तर म भन्छु सबैजनाले सेल्फ डिफेन्सको लागि सिक्दा पनि एकदम राम्रो, खेल्नै पर्छ भन्ने पनि छैन हजुर।
राम्रो छैन,
अनि खेल्नुभयो भने पनि अहिले नेपालमा चाहिँ एकदमै राम्रो राम्रो भइरहेछ धेरै। हाम्रो पालामा अपोनेन्टलाई खोजेर मिलाएर ल्याउनु हुन्थ्यो होइन। अहिले भनेको के अरे एउटा वेटमा तिन चारजना पाँचजना त छ नि त, अहिले धेरैवटा क्लब भएर पनि होला सायद धेरै राम्रो छ। तर के अरे गेम गराउन नसक्नुको एउटै मात्र कारण हो भने बजेट, हाम्रो बजेटै छैन।
बजेट।
बजेटको लागि हाम्रो सङ्घमा के अरे अब नन अफिसियल भएर त्यस्तो हेर्नु नै हुन्न होइन। यदि अफिसियल भएको भए सायद धेरै हामी माथि जान्थ्यौँ होला। धेरैजना मुयथाईमै गर्छु भन्नेहरू पनि हुनुहुन्छ, कतिजना आफ्नै पैसा हालेर थाइल्यान्डमै बसिराख्नु भएको छ। थाइल्यान्डमा चाहिँ एकदम राम्रो भएर क्लब फाइटहरू हुन्छ, त्यहीबाट पैसा पाइन्छ भनेर धेरैजना जानु पनि भएको छ हजुर। एउटा फाइट खेले बापत मिनिमम पनि 7,000 बाट दिन्छ उता होइन। त्यही भएको कारणले पनि जान्छ कतिजना आफ्नै पैसा हालेर अब फ्युचर बनाउनु सोचेकोले। तर नेपालमा चाहिँ हाम्रो लागि छैन त्यो एकदमै धेरै। अब हामी बोल्यो, एकजना बोल्यो, दुईजना बोल्यो, त्यो नन अफिसियल भएकोले अब एक दुईजना बोल्यो, त्यस पछाडि टिमवर्क नै अलिकति नभएको हो कि जस्तो लाग्छ कि हाम्रोमा चाहिँ नेपालमा चाहिँ। र अगाडि बढाउनलाई चाहिँ हामी सबैजना टिमवर्क हुनु पऱ्यो। अब सबैजना मै हो मै हो भनेर पनि भएन, सबैजना टिम एउटै टिम भएर गएर एकले अर्कालाई सपोर्ट गऱ्यो भने हुन्छ। तर मुयथाईमा चाहिँ अब नन अफिसियल भएकोले गर्दा सबैजना त्यही भएर आफ्नो आफ्नो ढङ्गले अगाडि बढिराख्नु भएको छ, त्यही हो हजुर।
जस्तो अब यो के छ भने अब कराते जापान होइन, अब ताइक्वान्डो कोरिया, हिजो कोरियाले अब यो ताइक्वान्डो खेल विकासको लागि नेपालमा पनि अब केही अब बजेट, केही अब इक्विपमेन्ट्सहरू पनि दिएर होइन सहयोग गर्थ्यो। जस्तो कराते पनि अब पछिल्लोचोटि जाइका मार्फत होइन भोलिन्टियर कोचहरू पनि पठाउने, केही इक्विपमेन्ट्सहरू पनि दिने। जस्तो अहिले अब क्रिकेटलाई आइसिसीले होइन सहयोग गर्ने, फुटबललाई फिफाले गर्ने। अब त्यस्तै अहिले त हाम्रो अब कराते ताइक्वान्डोहरूलाई त हामीलाई सहयोग गर्नु पर्दैन। अहिले हाम्रो करिब करिब कराते ताइक्वान्डोको अब मन्थली फी, त्यसपछि ग्रेडिङ उसले करिब करिब अब भोलिन्टियरहरू पनि सर्भाइभ हुन्छ। अब कति त अब ताइक्वान्डो र करातेको त अब नेपाल सरकारको जागिरे नै छ, अहिले पनि 150भन्दा माथि नै जागिरेहरू छ।
हजुर हजुर हो हजुर।
अब जस्तो यो मुआइथाई विकासको लागि जस्तो थाइल्यान्डको हेडक्वार्टरले केही सहयोगहरू त्यस्तो गर्नु चाहँदैन?
नेपालमा चाहिँ त्यो चाहिँ के अरे चाहनुभयो भने पनि म चाहिँ अलिक सङ्घमा आबद्ध छैन, त्यो सङ्घमा बुझ्नुपर्छ अलिकति।
ए सङ्घलाई
सङ्घलाई हेर्न सक्नु होला। तर हामी चाहिँ अब आफैले खोलेर गरेको क्लब भयो। अनि टेक्वान्डो सरकारी जागिरहरू चाहिँ कस्तो भनेदेखि उहाँहरूलाई सरकारी हलहरू उपलब्ध गराइदिनु भएको हुन्छ एक त। अनि त्यो भएर पनि धेरै सजिलो भयो। अनि उहाँहरूले अब पछि विदेश पनि जानु परेन, यहाँ नेपालमा एउटा मेडल ल्यायो भने सरकारले नै हेर्नुहुन्छ। हामीले जत्रो ठुलै वर्ल्ड च्याम्पियनमा जे गरे पनि केही नै पाउने होइन हाम्रो होइन।
यो नन अफिसियल गेम हो भन्ने हुन्छ।
हजुर हजुर हजुर
अब त्यो म आफू पनि राष्ट्रिय टिमको डाइरेक्टर होइन भएर रिटायर भएँ।
हजुर हजुर
अब त्यहाँ स्पष्ट अब कार्यविधिमा लेखेको छ होइन, अफिसियल गेम।
हजुर।
अब अझै यो साउथ एसियन गेम अनि एसियन गेम अनि त्यसपछि ओलम्पिक गेममा पदक हान्नेहरूलाई मात्रै अब नेपाल सरकारले चाहिँ पुरस्कार दिने भन्ने छ। अब होइन, सम्मान त अरू हुन्छ। अब जस्तो अरू गेम, अब जस्तो च्याम्पियनसिप गेमहरूमा गएकोहरूलाई चाहिँ अब त्यो मेडल हाने पनि त्यो नेपाल सरकारले होइन रकम दिनैपर्छ भन्ने छैन। अब त्यसले गर्दाखेरि अब मुआइथाई अब कतिपय गेमहरू किकुसिन गेमहरू छ होइन, अब यी गेमहरूलाई चाहिँ अब वर्ल्ड च्याम्पमा होइन गएर जितेर ल्याउँदाखेरि पनि त्यो सम्भावना छैन। त्यसले गर्दाखेरि मुआइथाईको लागि पनि होइन राज्यले हेरिदियोस् भन्ने चाहिँ होइन डेनिका हाम्रो गुरुको यो सोच हो।
हुन्छ।
यसलाई अब केही प्रशिक्षकहरू होइन अब नेपाल सरकारले राखिदियो भनेदेखि होइन धेरै राम्रो हुन्थ्यो होइन।
त्यो भने धेरै राम्रो हुन्थ्यो होला हजुर, धेरै राम्रो हुन्थ्यो।
विभिन्न जिल्लामा अब नेपाली त्यसै त अब गोर्खालीहरू होइन एकदम आँटिलो हुन्छ होइन, भन्ने ऊ छ।
हजुर हजुर हजुर
अब गाउँ गाउँमा होइन सिकाउनु पाउँदाखेरि राम्रो होइन, राम्रो खेलाडीहरू निस्किन्थ्यो होला भन्ने चाहिँ ऊ छ।
एकदमै राम्रो हजुर। हजुर।
अब अन्तमा जस्तो के छ त यो मुआइथाईको, अब त्योभन्दा अगाडि मैले नेपालको राम्रो अहिले फाइटरहरू चाहिँ को को छ यसो डेनिकाले
नेपालमा चाहिँ
थाहा पाएअनुसार?
मैले चाहिँ अहिलेसम्म देखेको भनेको अहिले एकदमै धेरै भनौँ न एकदमै सानो एजमा धेरै धेरै छिटो माथि आएको लेडिजहरू चाहिँ एक दुईजना देखेको थियो। अनि धेरै राम्रो छ उनीहरू, जिमले कस्तो गर्छ उनीहरूलाई त्यो चाहिँ मलाई नो आइडिया, तर धेरै राम्रो छ। त्यस्तै खेलाडीहरू हामीले पनि उत्पादन गर्न सक्यो भने राम्रो हो, तर हामीले पनि अब त्यही खालको सुविधा दिन सक्नुपर्छ क्लबले पनि होइन। अब त्यही भएर अब अहिलेसम्म त मेरोमा चाहिँ छैन। अब त्यो आयो भने मैले पनि बनाउने चाहिँ कोसिस गर्दैछु। अनि धेरैजना हुनुहुन्छ, जे होस् राम्रो हुनुहुन्छ, उहाँहरूलाई अब के भन्ने राम्रो अब क्लबहरूले उपलब्ध गराइदियो, सर हाम्रो सङ्घहरूले नि अलिक ध्यान दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यो सङ्घ राम्रो खेलाडीहरूलाई चाहिँ कस्तो छ भने राम्रो खेलेको छ तर अब कोच उसको कोच या उसको ओनर चाहिँ सङ्घको मान्छे या कोही मान्छे आफन्त ऊ छैन भने उसले त्यो पाएन के, त्यो गयो। अब ऊभन्दा नराम्रो जस्तै भए पनि थाइल्यान्डमा गएर खेलेछ, त्यस पछाडि उसले अब यताउता भनेर पाएको त्यस्तो केस पनि छ, होइन त्यो पनि छ। अब एक दुईजना धेरै राम्रो, धेरै नै राम्रो पनि छ, तर ओझेलमा परेको छ। अब त्यो चाहिँ नाम चाहिँ नलिउँ होला। हजुर।
ठिकै छ, त्यो केही छैन। अब जस्तो मैले अघि भन्नु सोध्नु बिर्सेँ, जस्तो त्यो गेम भएको बेलामा त्यो खेलाडीहरूको इन्सुरेन्स गरेको हुन्छ हुँदैन?
हजुर, गरे हुन्छ, त्यो चाहिँ गरे हुन्छ।
ए
अनि इन्सुरेन्स नगरिकन खेल्नै पाउँदैन अहिले चाहिँ। हजुर। अनि एकदमै डेन्जर पनि गेम हो नि त, हाम्रो एल्बोहरू लाग्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर इन्सुरेन्स नगरे चाहिँ खेलाउँदैन प्रायः। हजुर।
होइन, म त्यही त के भन्छ यो के ठाउँमा हात्तीगौडा तल्लीमा त्यहाँ गेम भइरहेको छ नि त।
हात्तीघोडा, हजुर हजुर। हजुर।
म राजु भाइले बोलाएर होइन दुईचोटि कि कतिचोटि गएको छु होइन।
ए ए ए हजुर।
अब त्यतिखेर त अब मैले सोधिनँ होइन, त्यो इन्सुरेन्सहरू भयो भनेदेखि होइन खेलाडीहरू पनि अलिकति उत्साहित हुन्छ, प्यारेन्ट्सहरू पनि उत्साहित हुन्छ।
हजुर।
अब अघि डेनिकाले भने जस्तै अब आजभन्दा 5-7 वर्ष अगाडि पाँच स्तरमा त्यस्तै गेम गर्नुभएको थियो मुआइथाई उसले, हाम्रो विक्रम राई त्यतिखेर अध्यक्ष, हाम्रो रमा बैनीहरू।
हजुर।
अब पछि चाहिँ त्यो दुईवटा मुआइथाई भएकोले गर्दा यहीँ केन्द्रबाट चाहिँ होइन त्यो चाहिँ हामीको बिना स्वीकृति त्यो कार्यक्रम हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ त्यो गेम रोक्नु भनेर आदेश भएकोले गर्दा सिडिओ साहबले त्यो रोक्नु खोजेको थियो।
ए ए ए
पछि अब त्यो उहाँहरूलाई आइडिया दिने पनि मै थिएँ। यहाँ अब दुईवटा त सङ्घ त एउटै नामको त दर्ता हुँदैन होइन, जस्तो अब एउटै गोत्रमा बिहाबारी हुँदैन भने जस्तै।
हजुर हजुर।
अब पछि आएर चाहिँ मैले नि उहाँहरूलाई आइडिया दिएको थिएँ कि यो चाहिँ तपाईँहरूले सिडिओ कार्यालयमा सङ्घ दर्ता गर्दा हुन्छ, अथवा प्रदेश, त्यतिखेर अब प्रदेशको संरचना आइसकेको थियो, उहाँहरूले प्रदेशबाट स्वीकृति लिइसक्नु भएको थियो। अनि पछि मै जानु पऱ्यो, त्यहाँ गएर सिडिओ साहबलाई सबै कुरो मैले बताइदिएँ, यो चाहिँ प्रदेश सरकारसँग उहाँहरूको एफिलिएसन छ, त्यसले गर्दा यो गेम गर्नु चाहिँ पाउँछ मैले भने। जस्तो त्यहाँ मैले अन्तर्वार्ता पनि होइन त्यहाँ दिएँ, त्यहाँको मिडियालाई दिइसकेपछि मात्रै, नभएदेखि अब यहाँ केन्द्रको मुआइथाईले चाहिँ अब त्यसलाई रोकिरहेको थियो होइन। अब त्यो बजेट पनि उहाँहरूले अब चन्दा उठाएर प्रदेश सरकारले केही बजेटहरू होइन दिएको थियो। अब अलिकति उहाँहरूको पनि होला केन्द्रसँग त्यो अब कोर्डिनेसन पनि भएन होला, हामीलाई अलिकति कोर्डिनेसन भएन भन्ने कुरो पनि भयो।
हजुर।
यस्तो किसिमको नहोस् होइन भन्ने चाहिँ अब सोच हो। अब आफू आफै बिचमा लडाइँ भयो भने त्यो विकास पनि हुँदैन,
हजुर, हो त्यही मैले भने नि टिमवर्क छैन टिममा।
टिमवर्क छैन।
अनि अब टिमवर्क भएपछि एकले अर्कालाई अब हुन्छ नि, मै ठुलो मै ठुलो भनेपछि त कोही ठुलै हुँदैन हेर्नु होइन, कोही पनि सबैजना कामै गरेर जाने हो, सिकेर जाने हो। एकैचोटि मै ठुलो भनेपछि त सकिँदै सकिँदैन। हाम्रो नेपाल हो यो त, हाम्रो माथि होइन होइन, नेपालमा त अब टिमवर्क नै चाहियो होइन। त्यही भएर त्यही भएको होला सायद, मेबी हुनसक्छ।
अब म के भन्छु भने म पनि अब लामो समयसम्म म होइन खेलाडी होइन, सितुरे करातेको खेलाडी, त्यसपछि भोलिन्टियर प्रशिक्षक, त्यसपछि जागिरे, डिपुटी डाइरेक्टर, डाइरेक्टर भएर म रिटायर भएँ होइन।
हजुर हजुर हजुर, मैले सुनेको थिएँ दिदी।
म प्राविधिकको हिसाबले हेर्दाखेरि हामी अलिकति प्राविधिकहरू चाहिँ अध्ययनमा अलिकति हामी कमजोरीहरू छौँ होइन। अब जस्तो अलिकति पोलिसी बनाउने कुराहरूमा पनि हामी कमजोरी छौँ अलिकति हाम्रो बोलीहरू अलिकति रफली पनि हुन्छ।
हजुर।
अघि तिमीले ट्रेनिङ गराउँदाखेरि अब जस्तो पनि हेरेँ मैले होइन, अब तिमीले अब त्यति नगर्दा त हुँदैन।
हो, हजुर। हजुर।
अब जस्तो भन्छ नि के अरे यो सेनामा होइन, फोर्समा पनि होइन, सिपाहीहरूलाई राम्रो उ गरेर हात मिलायो भने भोलिदेखि उनीहरूले हेप्ने नटेर्ने भने जस्तै अब गुरु हामी माया त लाग्छ गुरुहरूलाई, तर अलिकति हामीले त्यो उनीहरूलाई हप्काउने दप्काउने होइन पर्ने हुन्छ।
हजुर। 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 हजुर।
अब यही बानी चाहिँ ठ्याक्कै हाम्रो अर्कोतिर गइदिएकोले गर्दा अनि त्यो कम्फू अब अरूले चाहिँ भन्छ यो कम्फू कराते भनेपछि जस्तो यो खेलकुदमै पनि म आफूले पनि भोगेको क्या, त्यहाँ के भन्छ भने यो कराते योहरू ताइक्वान्डोहरू चाहिँ हटे पनि हुने होइन भन्ने जस्तो पनि कुरा गर्छ क्या त्यो इन्डाइरेक्ट रूपले।
हजुर। हजुर। हो, हजुर।
किनभनेदेखि अब स्वभावै त्यो हुन्छ, भने जस्तो काम भएन भने अलिकति जङ्गिने होइन, हान्ला कि ठोक्ला कि जस्तो गरेर।
हुन्छ।
तर अब मेन राज्यलाई मेडल ल्याउने होइन, राज्यको नाम राख्ने त यही हो नि त।
हजुर।
जस्तो अस्ति भर्खरै हाम्रो त्यो के गेम हो हाम्रो ढाँट भाइले जित्यो नि एमएमए, त्यो पनि झन्डै मुआइथाई जस्तै होइन त्यो भयो होइन।
एमएमए, हजुर, मिक्स मार्सल आर्ट, हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि अब नाम राख्ने खेलहरू त यिनीहरू नै हो होइन। त्यसले गर्दाखेरि अलिकति हामीले जस्तो मैले त्यही पाँच थरको मुआइथाईको बारेमा अझै मैले विस्तृत बुझ्नुको लागि म सिक्किम गएँ कि होइन। सिक्किमको हाम्रो त्यो आरबी गुरु हुनुहुँदो रहेछ। अब त्यो बुझेपछि चाहिँ भरे ठ्याक्कै त्यो नेपालको मुआइथाई र त्यो हाम्रो विक्रमजीहरूको मुआइथाई चाहिँ एउटै रहेछ क्या।
ए ए ए ए हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कारणले चाहिँ उता राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ त्यसलाई एफिलिएसन नदिएको हो क्या।
ए ए ए हजुर।
अनि त्यसपछि चाहिँ मैले सल्लाह दिएँ अब त्यहाँभित्र पसेर मर्ज हुने होइन भनेपछि चाहिँ अब यो बिचमा चाहिँ अब हाम्रो सदस्य सचिव टङ्कलाल घिसिङज्यू आइसकेपछि चाहिँ त्यसलाई अब मर्ज बनाएको छ।
हजुर।
जस्तै हाम्रै कराते हो, जस्तै हाम्रै सितोरियो पनि, सितोरियो एउटा थियो पहिले होइन, अब कराते पनि पहिले त एउटै हो होइन।
हजुर।
अब फुट्दै गएर त्यसपछि विभिन्न करातेहरू भयो, त्यसपछि सितोरियो पनि अब कति 10-15वटा कि 20वटा छ भन्ने मैले पनि त्यो उ गरेको छैन। र हामीले अलिकति चाहिँ यसको बारेमा चाहिँ रुल्सहरू, अब राज्यको रुल्सहरू, त्यसपछि आफ्नो गेमको रुल्सहरू चाहिँ हाम्रो अब सङ्घले, कोचले होइन र खेलाडीहरूलाई पनि त्यो किसिमको चाहिँ अलिकति प्रशिक्षण गराउनुपर्छ भन्ने चाहिँ म जति जिल्ला, म नेपालको 72 जिल्ला म पुगेको छु होइन, 72 जिल्ला गर्दाखेरि मैले कोचहरूलाई खेलाडीहरूलाई भन्ने पनि त्यही हो। अब जस्तो सट्ट हामीलाई क्वेसन केही सोधिन्छ, अब त्यसको हामीलाई त्यो मुआइ खेलेको छ, अब त्यसको उहरू थाहा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हो। र अन्तमा केही छ त अब भन्नुपर्ने केही गुनासोहरू होइन,
गुनासो त धेरै छ, तर के गर्नु, केही छैन।
अब यस्तै मिडिया मार्फत त राख्नु
अनि के अरे अब हामीले कति अब आफै प्राइभेट क्लब खोलेर भए पनि अलिअलि राम्रो खेलाडीहरू ल्याइरहेको छ, त्यसको लागि उनीहरूले नै सोध्छ गेम कहिले हुन्छ, गेम कहिले हुन्छ। गेम यदि कसैले गेम गराएको छ भने पनि अब के अरे प्रो फाइट गर्ने 1 भर्सेस 1 गराउँदाखेरि उनीहरू नखेलेकोहरूलाई त अब अलिअलि भए पनि एक्सपिरियन्स त हुन्थ्यो नि त। सेमी प्रोहरू भए पनि राखिदिएको भए एकदम राम्रो हुन्थ्यो, त्योहरू पनि छैन। अनि गेम बल्ल बल्ल भयो भने त्यो पनि अब हामीले त अहिले गर्न सक्ने अवस्था छैन, फ्युचरमा हेर्दै जाऊँ अब के के होला होइन। तर अहिले अरू जसले गरिराख्नु भएको छ त्यसको लागि सानो सानो क्लबहरूलाई पनि अलिक फोकस दिनु होला, त्यही भन्न चाहन्छु। अनि अब त्यही हो, सबैजना माथि हुनुहुन्छ, उहाँहरूले अलिक अब सानो क्लबलाई पनि हेर्नु पऱ्यो, त्यति नै।
सङ्घले होइन, परिषदले
सङ्घले त मेन त हजुर, परिषदले त अब अहिले त सबैजना नयाँ नयाँ हुनुहुन्छ के अरे, उहाँहरूले पनि अब बुझेर अहिले एकदमै धेरै बाहिरबाट ल्याउन सक्ने भनेको अहिले मार्सल आर्ट नै होला अहिले अलिक धेरै हजुर पदकहरू।
पदकहरू।
अनि एकदमै धेरै हाई भएको पनि अनि धेरै चिन्ने पनि मार्सल आर्टै अहिले छ, त्यही भएर फोकस दिनुभयो भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
ल अब यो आफ्नै लगानीमा होइन यत्रो अब डेनिकाले उ गरेको छ, म पनि छक्कै परेँ होइन। सट्ट छिर्दाखेरि अब कतिपयको ट्रेनिङ हलहरू त अब हाम्रै करातेको दुई चारजना भोलिन्टियर भाइहरूले त्यो खाली जग्गामा बार्नु पनि सकेको छैन होइन।
हजुर।
अब त्यो बजेटको अभावले, अब त्यसले गर्दा आफ्नो लगानीमा यस्तो राम्रो यो के अरे हाम्रो मुआइथाई यो ट्रेनिङ सेन्टर खोलेको छ, राम्रो होस् होइन।
हुन्छ हजुर, हस्, धन्यवाद।
अब मलाई लाग्छ यो तिमीले त मेन्टेन हुनु गाह्रो लाग्छ होइन। अब त्यसले गर्दाखेरि भोलिन्टियरी गरिराखेको छ, अब उमेर छ, समय छ होइन।
हजुर। हजुर।
भोलि गएर अब म आफू जागिरे हुँदाखेरि पनि मैले कुराहरू राखेको थिएँ होइन, केही कोचहरू हामीले राख्नुपर्छ, प्रशासन मात्रै बाँकी छ होइन, प्राविधिक अगाडि बढिरहेको थिएँ है।
हजुर।
नानी ल ल ल, तिमीहरूको चाहिँ के हो
हस् हस् तपाईँ हस्, तपाईँ आइदिनु भयो, धेरै।